नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी मिरिक च्यानल टेलिभिजन मार्फत आजको दिन साथै आजको राशिफलको विषयमा जानकारी गराउन उपस्थित भइसकेको छु। सुरु गरौँ आजको दिनबाट। आज शक सम्वत 1943 चलिरहेको छ भने विक्रम सम्वत 2078 असोज महिनाको आज 23 गते रहेको छ। तदनुसार इस्वी सन् 9 अक्टोबर 2021 रहेको छ भने आश्विन शुक्ल पक्षको आज तृतीया तिथि। आज तृतीया तिथि 8 बजेर 48 मिनटसम्म रहनेछ। बिहानको 8 बजेर 48 मिनटसम्म यो तृतीया तिथि रहनेछ अनि त्यसपछि चौथी तिथि सुरु हुनेछ। आज विशाखा नक्षत्र चलिरहेको छ, प्रीति योग, वणिजकरण अनि आज बार रहेको छ शनिबार। राक्षस नामको संवत्सर चलिरहेको छ भने सूर्य दक्षिणायन रहनुभएको छ। शरद ऋतु अहिले यो चलिरहेको समय हो, शरद ऋतु अहिले चलिरहेको छ। सूर्य कन्या राशिमा गोचर गरिराख्नु भएको छ भने तुला राशिमा चन्द्रमा गोचर गरिराख्नु भएको छ। कुम्भ राशिमा गुरु गोचर गरिराख्नु भएको छ। सूर्य उदय आज बिहान 5 बजेर 42 मिनटमा भयो भने सूर्यास्त 5 बजेर 47 मिनटमा हुनेछ। आजको राहुकाल 8 बजेर 44 मिनटदेखि 10 बजेर 14 मिनटसम्मको समयमा चल्नेछ। यो राहुकालको समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू नगरिएकै राम्रो हुनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ अथवा कुनै प्रकारको शुभ कर्मको थालनी गर्दै हुनुहुन्छ, घर निर्माण कार्य गर्दै हुनुहुन्छ भने त्यो सम्पूर्ण कार्यहरू 8 बजेर 44 मिनटदेखि स्थगित गर्नुहोस्, त्यो कामहरू नगर्नुहोस्। 10 बजेर 14 मिनटसम्म राहुकालको समय रहेको छ, अशुभ हुनेछ। कुनै प्रकारको विघ्नहरू आउन सक्छन् अथवा काममा अवरोधहरू उत्पन्न हुन सक्छन्, काम बिग्रिएर जान सक्ने हुन्छ। र शुभ कर्म गर्ने, शुभारम्भ गर्ने साइत समय रहेको छ, अभिजित मुहूर्त रहेको छ 11 बजेर 21 मिनटदेखि 12 बजेर 9 मिनटको समय एकदमै उत्तम समय रहेको छ। अरू उत्तम समय चौघडी मिलाएर पनि हेर्न सकिन्छ। शुभ बेला, अमृत बेला, लाभ बेला यो कुनै पनि पञ्चाङ्ग अथवा भित्ते पात्रमा दिएको हुन्छ। हाम्रो समय अनुसार, सूर्यको समय अनुसार हिसाब गरेर त्यसलाई सही गरेर निकाल्न सकिन्छ। त्यो अनुसार पनि कुनै प्रकारको विज्ञ व्यक्तिहरूको निर्देश अनुसार गर्न सकिनेछ। आज सेतो चन्द्रमा रहेको छ, शुभ कारक, शुभ फल दिने चन्द्रमा रहेको छ। यात्राहरूमा सुखद हुनेछन्, राम्रो हुनेछ, यात्राहरू मङ्गलमय हुनेछ आजको। तर यात्रा गर्दा एउटा कुरा याद गर्नुहोस्, आज आग्नेय दिशामा योगिनी रहेका छन्। आग्नेय दिशा दक्षिण पूर्वको दिशालाई आग्नेय दिशा भन्ने गरिन्छ। त्यो आग्नेय दिशापट्टिको यात्रालाई आज वर्जित गरेको राम्रो हुनेछ। त्यो आग्नेय दिशाको यात्रा एभोइड गर्नुहोस्। आज तपाईँले यदि आग्नेय दिशाको यात्रा गर्नु जरुरी छ भने आग्नेय दिशाको अपोजिट साइडमा 2-3 कदम हिँड्नुहोस् अनि त्यसपछि आग्नेय दिशाको यात्रा सुरु गर्न सक्नुहुनेछ। घरबाट निस्किँदा दही सेवन गर्नुहोस् अनि दुबो पनि मुखमा चेपेर निस्किनु भयो भने अत्यन्त राम्रो हुनेछ आजको दिन। आज रहेको छ विश्व हुलाक दिवस। विश्व हुलाक दिवस रहेको छ र जति पनि हुलाक कर्मचारीहरू छन् ती सम्पूर्ण हुलाक कर्मचारीहरूलाई विश्व हुलाक दिवसको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज नवरात्रको तृतीय दिवस अथवा तेस्रो दिन रहेको छ। माता चन्द्रघण्टाको पूजा गर्ने दिन रहेको छ। आज हामी सबै जो सनातनी छौँ, सनातन धर्मावलम्बीहरू छौँ, हामी नवरात्रको व्रत गरिरहेका छौँ। चन्द्रघण्टाको पूजा गर्ने दिन आज तेस्रो दिन रहेको छ। विशेष गरी नवरात्रमा मोहन व्रतको एकदमै महत्त्वपूर्ण एवं मोहन व्रत जसले धारण गर्छ त्यस्ता व्यक्तिहरूलाई आज यो नवरात्र रात्र एकदमै महत्त्वपूर्ण रहेको छ। मौन बस्ने जुन व्रत छ नवरात्रमा गर्नु जरुरी छ, सकिन्छ भने गरेको राम्रो हुनेछ। मौन व्रतद्वारा भगवतीको आराधना भक्ति गर्न सजिलो भएर जानेछ। कुनै प्रकारको मुखबाट कुवाच्यहरू निस्किँदैन, कसैलाई गाली गर्न नपर्ने अवस्था उत्पन्न हुन्छ। त्यसकारणले कतिजना साधकहरूले यो नवरात्रभरि मोहन व्रत धारण गर्दछन्। मोहन व्रत गरे भने अवश्य नै पनि मोक्ष प्राप्त गर्दछ अथवा देवलोकमा रहेर सुखभोग गर्दछ भनेर कति शास्त्रीय परम्परा अनुसार मौन धर्मको विषयमा बताइएको छ। आउँ सुरु गरौँ आजको राशिफल। आज राशिफलमा पहिलो राशि बताउन लागिरहेको छु मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई आज डरको स्थिति उत्पन्न हुनेछ, मनमा पीडा उत्पन्न हुनेछ। तपाईलाई आज शारीरिक असन्तुलन हुन सक्छ, शरीरमा कुनै प्रकारको आलस्यता उत्पन्न हुन सक्छ, काम गर्न जागर नचल्ने, गरिएको कामहरूमा पनि व्यवधान हुने आजको रहेको छ मेष राशि हुने व्यक्तिहरूलाई। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूलाई आज नेत्र सम्बन्धी पीडाहरू हुन सक्छन्, आँखा सम्बन्धी कुनै समस्याहरू उत्पन्न हुन सक्छन्, आँखा घोच्ने पोल्ने अथवा केही त्यस्ता नराम्रा क्षतिहरू हुन सक्ने सम्भावना रहन्छ। आँखाको एकदमै ख्याल गर्नुहोला। धनहानि पनि हुन सक्छ। आज तपाईको आज कुनै न कुनै विषयमा धन खर्च हुन सक्छ, तर मनमा सन्तुष्टि भने अवश्य प्राप्त गर्नुहुनेछ वृष राशि हुने व्यक्तिहरूले। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई आज सुख प्राप्ति हुने योग रहेको छ, श्री प्राप्ति हुने योग रहेको छ, सोचेको कामहरू पुरा हुनेछन्। विद्यार्थीहरूले पनि आज सफलता प्राप्त गर्नेछन्। सङ्गीत साधनापट्टि लागेका व्यक्तिहरूलाई पनि आज राम्रो दिन रहेको छ। साङ्गीतिक क्षेत्रमा तपाईको प्रगति हुनेछ, उन्नति हुनेछ आज मिथुन राशि हुने व्यक्तिहरूको। कर्कट राशि रहेको छ चौथो राशि। चौथो राशि कर्कट राशि हुने व्यक्तिहरूको आज शत्रुसँग निकै डराउनु पर्ने दिन रहेको छ। आज शत्रुले अनेक प्रकारको बाधाहरू दिन सक्छन् अथवा नयाँ शत्रु बन्न सक्छन्। मिथ्या कुरा नबोल्नुहोला, झुटो कुरा नबोल्नुहोला। झुटो कुरा बोल्नाले आज तपाईलाई सङ्कट पर्न सक्छ, कष्ट हुन सक्छ। आजको दिनमा वाणीमा संयमता राख्नुहोला कर्कट राशि हुने व्यक्तिहरूले। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई आज केही मात्रामा रोगको डर हुनेछ। तपाईलाई ज्वरो सम्बन्धी रोगहरू, जिउ तात्ने रोगहरूले सताउन सक्ने सम्भावना रहेको छ। केही कतै कतै तपाईलाई खोकी, रुगा खोकी पनि लाग्न सक्छन्। धन क्षय, धनको नाश हुन सक्छ आज सिंह राशि हुने व्यक्तिहरूलाई। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूलाई आज दिन रमाइलोसँग बित्नेछ। धन प्राप्ति हुने योग रहेको छ। आज थोरै मेहनतले धेरै उन्नतिहरू गर्न सक्ने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिको मनमा सन्तुष्ट प्राप्त गर्नुहुनेछ। परिवारमा पनि माङ्गलिक कार्यहरू हुनेछन् अथवा टाढोबाट कुनै सुखद समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ कन्या राशि हुने व्यक्तिहरूले। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको आज दिन त्यति राम्रो छैन। परिवारमा झैझमेला हुन सक्छन्, दाजुभाइमा मनमुटावहरू हुन सक्छन् अथवा आफ्नो साथी सङ्गीसँग पनि तपाईको कुनै प्रकारको आरोप प्रत्यारोपहरू हुने सम्भावना रहेको छ। आफूलाई शिथिल महसुस गर्नुहुनेछ, केही कमजोरीको महसुस गर्नुहुनेछ आज तुला राशि हुने व्यक्तिहरूले।
आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको आज डरको स्थिति उत्पन्न हुनेछ। दिमागमा पनि अनेक प्रकारको कुविचारहरू आउन सक्छन्। तपाईको विचारमा अथवा तपाईको विवेक पनि आज शून्य हुन सक्छ। कुनै प्रकारको निर्णय गर्ने क्षमता तपाईबाट हराउन सक्छन्। मति बिग्रन सक्ने सम्भावना रहेको छ। ख्याल गर्नुहोला, दुर्व्यसनी अथवा त्यस्तो लागु पदार्थको सेवन नगर्नुहोला। मादक पदार्थको सेवन आज नगरेको नै राम्रो हुनेछ वृश्चिक राशि हुने व्यक्तिहरूलाई। नवम राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिहरूलाई आज केही हदसम्म शारीरिक पीडाहरू हुन सक्नेछन्। शरीरमा रोगहरू देखा पर्न सक्ने अथवा कुनै प्रकारको घाउ खटिराहरू निस्कन सक्ने दिन रहेको छ आज। ध्यान पुर्याउनुहोला, छाला सम्बन्धी, त्वचा सम्बन्धी बिमारीहरूले सताउन सक्छन्। तपाईलाई आज निराश बनाउनेछ धन राशि हुने व्यक्तिहरूलाई। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूले आज सुख भोग गर्नुहुनेछ। आज मनोरञ्जन गर्नुहुनेछ। कुनै प्रकारको पार्टीहरूमा तपाईँ समावेश हुने योग रहेको छ अथवा घरमा नै तपाईँले कुनै प्रकारको पार्टीहरू गर्न सक्ने दिन रहेको छ। आज सुखको समय रहेको छ, तर आज तपाईँले बेलुकी पख केही हानिहरू हुन सक्छन्, तपाईँबाट केही भुलहरू हुन सक्छन्, शोकको वातावरण बन्न सक्छ, त्यसमा ध्यान पुर्याउनुहोला मकर राशि हुने व्यक्तिहरूले। 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई आज लाभै लाभको दिन रहेको छ। आज चौतर्फी लाभ हुने योग रहेको छ। चारैतिरबाट तपाईँको लाभ हुनेछ। सरकारी पक्षमा पनि तपाईँको राम्रो दिन रहेको छ। कुनै कार्यहरू सुरु गर्दै हुनुहुन्छ भने त्यो कार्यको सञ्चालन राम्रोसँग गर्नुहोस्, अवश्य नै तपाईँको त्यो कार्यहरू पूर्ण हुनेछन्। आज तपाईँलाई कुनै प्रकारको व्यवधानहरू, कुनै प्रकारको समस्याहरू, कुनै प्रकारको अडचनहरू नपरिकन कार्यहरू सिद्ध गर्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिले। 12औं राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूले आज शोक गर्नुपर्ने दिन रहेको छ। तपाईँको मनमा शोक पर्न सक्छ, फिक्री पर्न सक्छ, चिन्ता पर्न सक्छ, कुनै प्रकारको रोगहरूले सताउन सक्छन्। धेरै नराम्रा यस्ता कामहरू हुन सक्छन् अथवा तपाईँलाई विचलित पार्ने खालका कामहरू हुन सक्छन्। आज सन्तान पक्षबाट पनि तपाईँलाई सहायता प्राप्त गर्नुहुने छैन, तपाईँ एक्लै भएको महसुस गर्नुहुनेछ मीन राशि हुने व्यक्तिहरूले आजको दिन। यी त थिए आजको राशिफल। दर्शकवृन्द, आजको राशिफल जे जस्तो भए पनि राम्रो होस् चाहे नराम्रो होस्, भगवती माताको कृपाले सम्पूर्ण व्यक्तिहरूको दिनचर्या राम्रोसँग बितोस्, आजको दिन सुखमय, शान्तिमय, आनन्दमय बितोस् भन्ने म कामना गर्न चाहन्छु। साथै यो नवरात्राको समयमा सबैले भगवती माताको चरण कमलमा आराधना, पूजा, वन्दना गर्दै बितोस् भन्ने कामना गर्दै हजुरहरूबाट आजको निम्ति बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद।